नियामक निकायले के गर्दो रहेछ त क्या, के हेरेर बस्दो रहेछ? यो ल म प्रतिनिधि यहाँ हुनुहुन्थ्यो भने म उहाँहरूसँग दावाको साथ भन्थेँ, नियामक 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 नियामक, यही हो शैली, यही हो कार्यशैली। 3 वर्ष अगाडि तत्काल गर्नु भनेर डाक्टर युवराज खतिवडाले बनाएको सुझाव समितिमा आएको काम आज 3 वर्ष लाग्दो रहेछ। के आश गर्नु? अनइथिकल प्लेयरहरूलाई नियामकले कानुनी दायरामा लिएर आएर कारवाही गर्ने हो कि सबैले एउटा बाक्सामा हाल्ने खाले पोलिसी हालिदिने हो? दुई पाँचजना दस आठजना मान्छेलाई ठिक बनाउन लिएर आएको पोलिसी रे। के भएको छ आज बजार? अब यो कार्यक्रम लाइभ छ अथवा राष्ट्र बैंकका प्रतिनिधिहरूले यो सुन्नुभएको छ भने यसको उत्तर पनि दिनुपर्छ। हरियो हुँदा मात्रै रमाउँछन् लगानीकर्ता होइन, त्यहाँ रातो हुँदा नि रमाउने लगानीकर्ता नि हुन्छन्, उनीहरू हिडन हुँदा रहेछन्। फेरि गजबको कुरा चाहिँ यहाँ होइन, रातो हुँदा नि रमाउने, हरियो हुँदा नि रमाउने बजार खोजे हो क्या परिपक्व पुँजी बजार भने। म दावाका साथ भन्छु, राष्ट्र बैंकका तक मान्छेहरूले सेयर खरिद बिक्री गर्छन्, पोलिसी गोजीमा हुन्छ। नजिक कोही साथी आउनु भएर उहाँ तातेर अर्थ मन्त्रालयमा खुरुन्धार लगाएर अनि बल्ल त्यो काम भएको हो। अब यो 3 वर्ष सुन्नु, म यो टेक्निकल कुरा गरेँ। नियामक निकायले के गर्दो रहेछ त क्या, के हेरेर बस्दो रहेछ? यो ल म प्रतिनिधि यहाँ हुनुहुन्थ्यो भने म उहाँहरूसँग दावाको साथ भन्थेँ, दीपक गौतम भन्ने मान्छे चितवनबाट आउनुभयो, उहाँ अर्थमन्त्रीसँगको टिमसँग सचिवालयसँग नजिक हुनुहुन्थ्यो, उहाँले दुईजना नियामकलाई बोलाएर यो किन काम भएको छैन भनेर अर्थमन्त्री भयो। यो कहिलेसम्म, यो कहिलेसम्म? नियामक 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 नियामक, यही हो शैली, यही हो कार्यशैली। 3 वर्ष अगाडि तत्काल गर्नु भनेर डाक्टर युवराज खतिवडाले बनाएको सुझाव समितिमा आएको काम आज 3 वर्ष लाग्दो रहेछ। के आश गर्नु है? एक दोस्रो राष्ट्र बैंकको प्रतिनिधिसँग 4/12ले बजारलाई हार्म गर्यो, पक्का गर्यो, सबैलाई थाहा छ होला। कोही बेलामा ती बेलामा कसैले प्रेडिक्सन गर्दा यसले त्यस्तो विधि गर्दैन होला भन्ने कसैको प्रेडिक्सन रह्यो होला, कसैले ठिक छ भने होला, कसैले बेठिक छ भने होला, त्यो बसमा पनि नजाउँ, बजारलाई हार्म गर्यो। यो बिचमा यो बजारमा अनइथिकल प्ले हुन्छ र इथिकल प्लेयर हुन्छन्। संसारभरिको स्टक मार्केटमा इथिकल प्लेयर र अनइथिकल प्लेयर हुन्छन्। अनइथिकल प्लेयरहरूलाई नियामकले कानुनी दायरामा लिएर आएर कारवाही गर्ने हो कि सबैले एउटा बाक्सामा हाल्ने खाले पोलिसी हालिदिने हो? राष्ट्र बैंकका तत् प्रतिनिधिहरू, राष्ट्र बैंकका साथीहरूमा, राष्ट्र बैंकका कर्मचारीहरू मार्फत मैले भेट्टाएको सूचना दुई चारजना मान्छेलाई ठिक गर्नको लागि लिएर आएको पोलिसी रे क्या। यसलाई के भन्ने? यो शब्दलाई के भन्ने? दुई पाँचजना दस आठजना मान्छेलाई ठिक बनाउन लिएर आएको पोलिसी रे। के भएको छ आज बजार? अब यो कार्यक्रम लाइभ छ अथवा राष्ट्र बैंकका प्रतिनिधिहरूले यो सुन्नुभएको छ भने यसको उत्तर पनि दिनुपर्छ। दुई, तेस्रो प्रश्न छ मेरो, सुझाव छ। बजार बुल र बियर दुईटा क्यारेक्टर छ, बुल क्यारेक्टर छ, बियर क्यारेक्टर छ। सबैले के भने हरियो हुँदा मात्रै रमाउँछन् लगानीकर्ता होइन, त्यहाँ रातो हुँदा नि रमाउने लगानीकर्ता नि हुन्छन्, उनीहरू हिडन हुँदा रहेछन्। फेरि गजबको कुरा चाहिँ यहाँ रातो हुँदा रमाउनेहरू चाहिँ हिडन हुँदा रहेछन् होइन, रातो हुँदा नि रमाउने, हरियो हुँदा नि रमाउने बजार खोजे हो क्या परिपक्व पुँजी बजार भने। यसको लागि हामीले पोलिसी लेभलमा क्या, पोलिसी लेभलमा म तँलाई नियन्त्रण गर्छु, तेरो इन्डेक्स यति पुगेपछि भनेर, यो इन्डेक्स पुगेपछि चाहिँ यो पोलिसी हान्छु भनेर गोजीमा किन राख्ने? कारण त यो होला नि त। जहिल्यै पनि यो इन्डेक्स पुग्छ यति, अनि त्यो इन्डेक्स पुगेको दिनको पर्सिपल्ट हान्छु भनेर राखेको पोलिसीहरू हुन्छ। त्यो त के राष्ट्र ब्याङ्कले इन्साइडर गरे होइन? सेयर खरिद, म दावाका साथ भन्छु, राष्ट्र ब्याङ्कका तक मान्छेहरूले सेयर खरिद बिक्री गर्छन्, पोलिसी गोजीमा हुन्छ। प्रब्लम कहाँ? हामीमा, लगानीकर्तामा प्रब्लम। दुबई, कतार, साउदीबाट डाइरेक्ट रेमिटेन्स सेयर किनेर गर्नेहरूको हो प्रब्लम, उनीहरू हो समस्या। लगानीकर्ता ब्याज खोजेर बढ्दो ब्याजमा पैसा लिएर गर्ने यो होइन नि त। अब बुझाउनमा धेरै समस्या छ। अब प्रतिनिधिहरू नै हुनुहुन्थेन, मलाई मजासँग बहस गर्न मन थियो, हो कि होइन भनेर सोध्न मन थियो। Thank you so much.